नमस्कार, जनता टेलिभिजनको कार्यक्रम स्थानीय सरकारमा तपाईलाई स्वागत छ। म केशव जोशी। मुलुकमा तीन तहका सरकार छन्, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। जनताको सरकार भनेर स्थानीय सरकारलाई चिन्ने पनि गरिएको छ। के स्थानीय सरकार साँच्चीकै जनताको सरकार हुन सकेको छ त? आज हामी यही विषयमा चर्चा र परिचर्चा गर्नेछौँ। हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका दाङका प्रमुख मेयर साहब टीकाराम खड्का। मेयर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद सर केशवजी।
तुलसीपुर उपमहानगरपालिकाले चाहिँ कस्तो छ अहिले, ठिक छ?
अब आजसम्म हामीले नेतृत्व गर्दैछौँ र ठिक छ भन्ने मलाई लाग्छ। अब ठिक छ कि बेठिक छ भन्ने कुरा जनताबाट नागरिक आउँदाखेरि मात्रै हुन्छ।
एउटा चर्चा छ नि चाहिँ मेयर, उपमेयर, वडाध्यक्षहरूलाई चाहिँ अहिले छोटे राजा भन्ने एउटा चाहिँ सामाजिक सञ्जालतिर चर्चा छ नि, तपाईँलाई त्यस्तो राजा भएको महसुस हुन्छ पालिका चलाउँदै गर्दा?
हुँदैन, हुँदैन। त्यो हामी राजा भएका पनि छैनौँ।
के महसुस हुन्छ?
जनप्रतिनिधिहरू जनतामा आलोचित हुन्छन्, स्वाभाविक कुरा हो, किन जनताका सबै आकाङ्क्षाहरू एकैचोटि पुरा हुँदैनन्। कर्मिक विकासको क्रममा चाहिँ केही अपुग, केही असन्तुष्टि, केही आलोचना हुनु स्वाभाविक हो, विकासको सन्दर्भमा स्वाभाविक कुरा हो।
जनप्रतिनिधि बिचको द्वन्द्व चाहिँ कस्तो छ तपाईँहरूको पालिकामा?
हामी कहाँ त्यस्तो द्वन्द्व भन्ने त छैन अहिलेसम्म, सर्वसम्मत एकमतले।
बेला बेला पेचिलो चाहिँ परिरहेको हुन्छ है तपाईँको प्रवक्तासँग है व्यापक।
त्यो त सामान्य के हो भने कामकाजका कार्यशैलीगत रूपमा कहिलेकाहीँ चाहिँ साथीभाइहरूको बिचमा के कस्तो छ भनेर एकअर्कामा जानकारी लिने क्रममा चाहिँ त्यस्तो हुन्छ होला। त्यस्तो ठ्याक्कै अन्तर्विरोध भन्ने छैन।
2 वर्षको तपाईँको अनुभव के हो यो पालिका चलाउँदै गर्दा?
2.5 वर्षै भइसक्यो, 2 वर्षभन्दा पनि यो अनुभव एक हिसाबले तुलसीपुर उपमहानगरपालिकालाई देखिने गरी, छाम्दा छाम्ने गरी, हेर्दा देखिने गरी लिएर जानुपर्छ भन्ने मेरो अठोट थियो र भ्रष्टाचार मुक्त तुलसीपुर बनाउने मेरो आफ्नो अठोट पनि हो। तुलसीपुरमा सुशासन दिनुपर्छ र त्यो भनेको पहिलो भ्रष्टाचार मुक्त नगरपालिका घोषणा गर्नुपर्छ भन्ने हो व्यवहारमै।
त्यो मुखले कि व्यवहारमा?
दोस्रो चिज, म आफू पनि सुकुम्बासी भएको, मेरो बाप पुस्तादेखि म अहिले आजका दिनसम्म म स्वयं पनि सुकुम्बासी हो।
5 वर्षपछि चाहिँ यही अवस्थामा निस्किनुहुन्छ कि केही परिवर्तन देखिन्छ तपाईँको जीवनमा?
होइन, म सुकुम्बासी हो भन्ने कुरा मात्रै गर्दैछु, पछि त अब के हुन्छ देख्नुहुन्छ तपाईँले। म सुकुम्बासी हो, अहिले पनि म आजको दिनमा पनि सुकुम्बासी हो। म निर्वाचित भएर आएका दिन दुईवटा महत्त्वपूर्ण निर्णय गरेको थिएँ मैले। एउटा निर्णय भनेको भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासीहरूलाई लाल पूर्जा वितरणका निम्ति नगरपालिकाले सहजीकरण र व्यवस्थापन गर्नका निम्ति आफ्नै पहलबाट अगाडि बढ्ने। दोस्रो चाहिँ सुत्केरी महिला र के अरे आमा, सुत्केरी आमाको चाहिँ सुरक्षा बापत एम्बुलेन्स निःशुल्क गर्ने र ज्येष्ठ नागरिकहरूलाई अवधिभरि कार्यकालभरि चाहिँ निःशुल्क एम्बुलेन्सको सुविधा प्रदान गर्ने भनेर दुईवटा महत्त्वपूर्ण कुरा मेरो पालिकाभित्रको कुरा भयो।
जिल्लाभित्रै कि जिल्ला बाहिर जहाँ गए पनि?
मेरो पालिकाले बाहिर पठाउनको निम्ति त्यस्तो अत्यावश्यक अति गरिब र विपन्नहरूका निम्ति जिल्ला बाहिर पनि गर्न सकेका छ र आज पनि गरेका छौँ हामीले। अन्यथा चाहिँ पालिकाभित्रै वडाबाट हस्पिटलहरूमा पुर्याउने लैजाने त्यो प्रकारको चाहिँ स्वास्थ्य शिविरहरू त गर्छौँ नै, तर हस्पिटलहरूमा ल्याउँदाखेरि पनि ज्येष्ठ नागरिकको सेवा सुविधाका निम्ति नगरपालिकाले नै गर्ने भन्ने खालको चाहिँ ती दुईवटा महत्त्वपूर्ण निर्णय मैले सुरु गरेको। त्यो निर्णयमध्ये अहिले करिब 700 घरधुरीमा चाहिँ हामीले जग्गा नाप नक्सा गरिसकेका छौँ।
जस्तो यहाँले सधैँ राम्रो ठिक छ, तपाईँले जस्तो भन्नुभयो कि म सुकुम्बासी भन्नुभयो, के कारणले सुकुम्बासी?
होइन,
तपाईँ कस्तो अवस्थामा बस्नुभएको छ? जग्गा जमिन नभएको हो कि बस्ने छानो नभएको हो कि?
यो भन्नका निम्ति भनिने सुकुम्बासी होइन, यथार्थ सुकुम्बासी नै हो। मैले अघि भने बापुस्तादेखि भने मेरो बाको नाउँमा पनि एक कट्ठा जमिन थिएन। उहाँ चाहिँ प्रतियानी चाहिँ जग्गा 4-5 कट्ठा जग्गामा ओकटेर दाल तरकारी चाहिँ लगाउने खालको चाहिँ जमिनमा सानो बुग्रो बनाएर बस्नुभएको थियो। त्यही बुग्रो आज मेरो बिचमा छ। होइन, नेपाल सरकारका नीतिका कारणले गर्दा अहिलेसम्म मान्छेहरू चाहिँ सुकुम्बासी भएर बसेकाहरूले जग्गा प्राप्त गर्न सकिरहेको छैन। आयोग जति पनि बन्छन् ती आयोगले आफ्नो काम पुरा गर्दैनन्, त्यो प्रचारका निम्ति मात्रै गर्छन् भन्ने को शिकार म पनि हुँ एउटा।
एउटा सुकुम्बासीको छोरो मेयर बनिसकेपछि अरू सुकुम्बासीको व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्छ भन्ने तपाईँलाई चाहिँ त्यस्तो लागेन?
मैले भनेकै त्यही हो त। पहिलो निर्णय मैले के गरेँ भने तपाईँलाई सुनाएँ नि।
त कार्यान्वयन भयो?
पहिलो निर्णय नै मैले सुकुम्बासीहरूको पहिचान गर्ने, उनीहरूको जग्गा नापजाक गर्ने, केन्द्रलाई चाहिँ ती जग्गाहरू चाहिँ मतलब सिफारिस गर्ने, उनीहरूको हातमा पूर्जा पुर्याउने, 5 वर्षभित्रमा तुलसीपुरलाई सुकुम्बासी चाहिँ केबाट मुक्त बनाएर जग्गाको मालिक बनाउने अभियान सुरु गरेँ। तर म कहाँ अहिले पनि 13,000 भन्दा बढी चाहिँ सुकुम्बासीहरूको चाहिँ सङ्ख्या छ। 700 750 घरधुरीमा मैले अहिले नापनक्सा गरिरहेको छु। मैले मात्रै नापनक्सा गरेर हुन तपाईँलाई थाहा छ, भूमि नेपाल सरकारसँग छ। केन्द्रीय सरकारले आयोग बनाउने, राजनीतिक अस्थिरताले त्यसलाई विघटन गर्ने, गठन गर्ने 6 महिना वर्ष दिन लगाउँछ। अब मेरो मात्रै गतिले अगाडि बढेर पूर्जा बाँड्ने हो। मैले सबै सुकुम्बासीको पहिचान गरेर त्यो सेतो कार्ड मैले वितरण गरिसकेँ। मैले भूउपयोग चाहिँ के अरे शुल्क समेत चाहिँ लिने गरी उनीहरूलाई सबै पहिचान चाहिँ के अरे गराएर आज हामी सुकुम्बासी हौँ भनेर वर्गीकृत गर्ने काम गरेँ। त्यो मेरो गर्ने त्यही हो। अब नापनक्सा गरेर अगाडि बढ्ने काम सङ्घको नै हो।
यो 2-2.5 वर्षको अवधिमा प्रायः चाहिँ के छ भने जनप्रतिनिधि बनिसकेपछि चाहे त्यो सांसद हुन्, चाहे प्रदेशका हुन्, सङ्घका हुन् या मेयर हुन्, वडा अध्यक्ष हुन्, लोकप्रियता घट्दो क्रममा देखिन्छ कि तपाईँको के छ? ठिक छ?
मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने पहिला त
सत्तामा हुँदा त पावरमा हुँदा सबैलाई त्यो लाग्दैन।
तपाईँले भने के हो भने नागरिकको अनुभूति छ कि छैन भनेर नागरिकतिर सोध्ने कुरा हो तपाईँले। मलाई नै भन्ने पनि त्यो फिलिङ हुँदैन। किनभने मैले त्यो दुई चारवटा उदाहरण तपाईँलाई म दिन चाहन्छु कि मेरो नगरपालिकाभित्र मेट्रो कलेज हामीले चाहिँ सञ्चालन गरेका छौँ। 8वटा विधामा त्यहाँ प्राविधिक शिक्षा पढाइ हुन्छ। 350 चाहिँ छोरीहरू जो विपन्न नागरिक, विपन्न गरिब चाहिँ छोरीहरू सामुदायिक विद्यालय पढेर आएका छन्, त्यसलाई निःशुल्क मैले चाहिँ प्राविधिक शिक्षा डिप्लोमा तहको चाहिँ 3 वर्ष तहको चाहिँ क्लास पढाएको छु होइन। त्यसै गरेर तपाईँको चाहिँ स्मार्ट छोरी कार्यक्रम हामीले लागू गरेका छौँ नि त।
यो त तपाईँले जे मलाई फेरि यस्तो बताउनु भयो, यो त देशभरिका धेरै पालिकाका मेयरले गरेका छन्। अब तपाईँको पालिकाबाट देशका अन्य पालिकाले के सिक्ने? यो चाहिँ है ल तुलसीपुरबाट हामी यो सिकौँ है भन्ने चाहिँ केही छ?
अरूले के गरेका छन् त्यो यस्तो छ कि मैले त्यही चिज गर्दैछु।
त्यो
अरूले के गरेका छन् थाहा छैन, मैले दुईवटा चिज गरेको छु। एउटा शिक्षालाई सुधार गर्ने कुरामा मेरो विशेष पहल छ। अहिले
तपाईँका छोराछोरी स्कुल पढ्ने उमेरमा छन् भने सरकारी पढ्नुहुन्छ कि बोर्डिङमा?
मेरा छोराछोरी ब्याचलर गरिसकेर चाहिँ अब रोजगारतिर लागिसकेका छन् होइन।
सोधेँ है, नाति नातिना
नाति त जन्मेका छन्, भर्खर 1 महिना भयो, दुईवटा छोराले एकैचोटि बिहा गरे, जुन बिहामा मैले सामान्य चाहिँ
न त धेरैजसो जनप्रतिनिधिको के हुन्छ भने रटान चाहिँ निःशुल्क शिक्षाको गर्ने, सरकारी विद्यालय सुधार्छु भन्ने, अस्पताल सुधार्छु भन्ने, तर आफ्ना घरका केटाकेटीलाई चाहिँ प्राइभेट बोर्डिङमा राख्ने।
मैले त्यही चिज तपाईँलाई भन्न के खोजेँ भने बिल्कुल बिल्कुल होइन, त्यही भने सामुदायिक विद्यालयमा शिक्षक हुने, शिक्षिका हुने, तर आफ्नै केटाकेटी पहिला बोर्डिङ संस्थागत विद्यालयको गाडी चढाएर आएर जाहेरी खाने संस्कार छ, त्यसको अन्त गर्नको निम्ति मैले नीतिगत रूपमा निर्णय गरेर त्यो लागू गर्दैछु नगरपालिकाभित्र।
का यो पालिदेखि लागु हुन्छ।
नगरपालिका योपालि नगरपालिकाभित्र सामुदायिक विद्यालयमा पढाउने शिक्षक र शिक्षिकाका बच्चाहरू अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढ्नुपर्छ भन्ने कुराको अभियानमा चाहिँ हामीले निर्णय गरेर अगाडि बढेका छौँ।
जस्तो अब
सेन्टर त्यहाँको मेगा विद्यालय हो, सेन्टर विद्यालयबाटै हामीले त्यो सुरु गरेका छौँ र त्यो सबै ठाउँ यो क्रम अगाडि बढेको छ।
तुलसीपुर भनेको पश्चिम नेपालको एउटा हब नै मानिन्छ। त्यसमाथि अब दाङ भनेको प्रदेशको राजधानीका हिसाबले पनि असाध्यै महत्त्वपूर्ण जिल्ला पनि हो। उपमहानगरपालिका थोरै छन् देशभरि। तर जस्तो तपाईँलाई भनौँ न, हर्कको चर्चा हुन्छ, बालेनको चर्चा हुन्छ, पश्चिम नेपालतिर जाँदाखेरि धनगढी उपमहानगरको मेयर गोपी हमालको चर्चा हुन्छ। त्यो मध्ये तपाईँ पनि एउटा हो नि पावरफुल मेयर है देशको। तपाईँ किन चाहिँ यसरी हराउनु भयो?
दुईवटा चिज छ। अब यो स्वतन्त्र स्वतन्त्र भन्ने एक खालको ट्रेन्ड छ नि, होइन?
पनि काम पनि गरेका छन् नि होइन?
म भन्छु काम कति गरेको छु मैले देखेर आएको छु, अस्ति म आफै गरेर गएको छु।
कति गरेका छन् भन्नु न
मेरोभन्दा फरक के गरेँ गोपी हमालले भनेर त्यो नगरपालिका हेरेर दुई दिन बसेर आएको छु कि म होइन।
हजुरले भन्नु त, के के देख्नुभयो त्यसो भयो भने?
त्यहाँ केही त्यस्तो मैले नयाँ कुरा देखिनँ। संरचनाहरू उहाँले चाहिँ पुराना टहराहरूलाई भत्काएर नयाँ चाहिँ संरचना बनाउने, बाटो फराकिलो बनाउने भनेर भन्नुभएको छ। तर त्यो बाटो त उहाँभन्दा पहिला बनायो हो त। उहाँभन्दा पहिले चाहिँ बाटो चाहिँ तपाईँको चाहिँ डिपिआर भएर योजना स्वीकृत भएर अगाडि बढायो हो। गोपीहाल त रुखमा चाहिँ बत्ती टाँगा मात्रै त हो नि त्यहाँ, अरू के नै छ र त्यहाँ।
त जनतालाई चाहिने त्यत्तिकै रहेछ नि त है।
तर प्रचार गर्ने कुरा मेरा बाबा गोपीहाल गाई सडकभरि छन्, तपाईँले देख्नुभयो, तपाईँ आफै कञ्चनपुरको मान्छे हो भन्नुभयो, गाई सडकभरि छन्, कहाँ के भए, खै त गौशाला गराएको भने गाई सडकभरि छ।
भनेपछि स्वतन्त्रहरूको आरिस भयो है तपाईँहरूलाई,
यो स्वतन्त्रको आरी छैन, वास्तवमा जे काम हो काम होइन, प्रचार बढी हो भन्ने खालको कुरा मैले बुझेको, अनुभूति गरेको। मान्छेले हाई गोपीहाल भन्दै थिए, के रहेछ गोपीहाल भन्न गएको, कुनै त्यस्तो नयाँ चिज मैले भेटाउन सकिनँ।
हेर्नुभयो
मभन्दा एकदम अचम्मैको केही रहेछ भन्न सकिनँ। मैले भने नि, मैले मेट्रो कलेज सञ्चालन गरेर 8वटा विधामा पढाइरहेको छु क्या आज।
भनेपछि
आज चाहिँ 1100 विद्यार्थीहरू मेरो कलेजमा पढ्छन्। अन्यत्र चाहिँ तपाईँको संस्थागत कलेजहरूमा पढ्दाखेरि उनीहरूले त्यही 4.5 लाख रुपियाँ चाहिँ 5 लाख तिरेर पढ्छन्। म कहाँ त उनीहरू 50-70 हजार पढिरहेछन् त।
त्यस्तै चर्चा तपाईँहरूको चाहिँ किन नभएको होला?
त्यो त निःशुल्क होइन, त्यो निःशुल्क होइन। र एक प्रकारको चाहिँ
किन तपाईँहरूको चर्चा चाहिँ नभएको किन होला? त्यस्तो केही निष्कर्ष निकाल्नु भएको छ
हामीले आफ्नै काममा व्रत प्रचार गर्न नखोजे पनि हो होइन।
है?
मेरै काम म आफैले प्रचार गर्न हिँडे पनि कति राम्रो हुन्छ होइन। दोस्रो कुरा मैले अघि पनि तपाईँलाई भने, स्मार्ट छोरी कार्यक्रम हामीले लागू गरेका छौँ। यद्यपि कर्णालीले लागू गर्न खोज्यो, अहिले फेल हुँदैछ। हामीले सुरु गरेका हो नि त, तुलसीले सुरु गरेका हो नि। 200 रुपियाँ छोरीको नाममा चाहिँ 20 वर्ष पारी चाहिँ दिने भनेर व्यापारी पछि दिने अथवा माथिल्लो क्लास पढ्नको निम्ति सपोर्ट हुन्छ भने दिने नीति जो बनायो नि। आज पनि हामीले चाहिँ 1120 भन्दा बढी विद्या त्यो नानीहरूले हामीमा खाता खोलेर चाहिँ जोडिनु भएको छ, अर्थात् उहाँको खातामा हामीले पैसा हालेको छौँ, निरन्तर अगाडि बढिरहेको छौँ। त्यो कसले गर्यो त? त्यो गोपी गरे हो, पौले चाहिँ बालेनले गरे हो, हामीले गरेका छौँ त।
ठिक छ, तपाईँले यहाँ
हाम्रो कुराको प्रचार चाहिँ नगरे होला, त्यो नगरे मात्रै हो क्या, नगरे मात्रै हो।
बालेनले के गरेन? कसले गर्दैन प्रचार? अहिले त कसैले प्रचार गर्यो मेयर साहब?
हामी आफैले पनि आफ्नो कुरामा व्रत प्रशंसा नगरे हो।
अहिले त केही गर्न परेन नि। तपाईँले मैले यो यो राम्रो काम गरेँ, मेरा प्रिय जनताहरू, मतदाताहरू, मैले असाध्यै लोकप्रिय काम गरेको छु, जनता रिझाउने काम गरेको छु भनेर तपाईँसँग सामाजिक सञ्जाल त छ नि, फेसबुक त चलाउनुहुन्छ, मिडियाले गर्दैन र आफ्नो लाइभ गर्न सक्नुहुन्छ।
छ छ छ। अब मैले भने आफ्नो काम आफै प्रशंसा गर्दा
सामाजिक जनतासँग जाने त कैयौँ माध्यमहरू छन्।
छन् सामाजिक सञ्जाल छ।
के त्यसो भयो भने तिनवटा मेयरलाई मात्रै देशका मिडियाले स्थान दिए, हामीलाई दिएन भन्ने गुनासो पनि हो?
अहिले त्यस्तो त्यो पनि होइन। म के अरे मिडियासँग कुनै गुनासो छैन।
छैन।
मैले आफूलाई बढी प्रचारमा लैजानुपर्छ भने मान्यता नबोके मात्रै हो।
ठिक छ,
काम गरेर देखाउने हो, जनतासँग सन्तुष्टि गर्ने हो र जनताले हामीलाई चाहिँ यो बदमास होइनन्, भ्रष्ट होइनन्, मान्छे चाहिँ गर्न खोजेका हुन्, सबै काम त कहाँ पुरा हुन्छ र भनेर बुझुन् भन्ने कुरा हो होइन।
एउटा पेचिलो सवाल राखेँ है।
यस
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, अहिलेको प्रधानमन्त्री, तपाईँ जहाँ जुन पार्टीबाट निर्वाचित हुनुभयो त्यो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू है, उहाँले पटक पटक बालेनसँग जोरी खोजिराख्नुहुन्छ कि तपाईँहरूलाई यो प्रिय लाग्छ यो?
त्यो कुरा उहाँको सवाल हो, यो हाम्रो सवाल होइन।
होइन, तैपनि तपाईँ एउटा मेयर पनि हो नि त, तपाईँ पनि एउटा मेयर हो नि त,
होइन, मलाई लाग्छ होइन, यस्तो छ, प्रधानमन्त्रीले के गर्नुहुन्छ, बालेनले चाहिँ प्रधानमन्त्रीसँग के भन्नुहुन्छ भन्ने कुरा त्यो उहाँहरूको व्यक्तिगत मामिला हो। राज्यको
त्यो सुहाउँछ? त्यत्तिको चाहिँ
मामिलासँग धेरै त्यसले अर्थ राख्दैन।
राख्दैन है।
कुराको कुरा होला, जवाबको जवाब होला, त्यो फरक कुरा हो। मलाई लाग्छ नेपाली जनताले त्यो विषयलाई धेरै मतलब गम्भीरतापूर्वक ल्याएर चाहिँ पोजिटिभ कुरा गर्दैनन्।
धेरै जनताले गम्भीरतापूर्वक नलिएको विषयमा बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले मनलाग्दी टिप्पणी गर्न सुहाउँछ त त्यसो भए?
अब त्यो उहाँहरूको कुरा म गइनँ त्यता, किनभने मेरो विषय नै होइन त्यो। मेरो विषयमा सोध्नु पनि मैले जवाब दिने हो, अर्काको विषयमा मैले समय खेर फालेर के अर्थ छ र?
जस्तो अब ठिक छ, एउटा कुरा गरेँ। अब यो चाहिँ तिनवटा सरकारको जो हामीले कुरा गऱ्यौँ नि, सङ्घ, प्रदेश र केन्द्र, तर धेरैजसो ठाउँमा प्रदेश सरकार र स्थानीय सरकारका बिचमा द्वन्द्व देखिन्छ अधिकारको बाँडफाँडका विषयमा।
सबै ठाउँमा, धेरै जसो होइन, सबै
तपाईँहरूको पालिकामा के छ?
ठाउँमा त्यही हो। अहिले हामीले भनेको के हो भने नेपाल सङ्घीय गणतन्त्र हामीले चाहिँ के अरे संविधान ल्यायौँ 2072, त्यसले अङ्गीकार गरेको सिद्धान्त भनेको विकेन्द्रीकरण हो, शासन प्रणालीमाथि विकेन्द्रीकरण हो। आज शासन प्रणाली को विकेन्द्रीकरण हुनै सकेन होइन। त्यो कार्यकर्ता व्यवस्थापन गरेर सङ्घ प्रदेश र स्थानीय तह छ भन्ने खालको कुराले मान्छेले चाहिँ विकेन्द्रीकरणको अनुभव गर्दैनन् नि, र त्यो त अनुभूति नै भएन। आज सङ्घले सारा अधिकारहरू चाहिँ खिचेर सिंहदरबार वरपर राख्ने होइन।
अनि स्थानीय पालिकालाई घर घरमा सिंहदरबार भन्ने,
मतलब अहिले पनि हेर्नु भएको तपाईँ वन सँगसँग छ, या यातायात सँगसँग छ, कर सँगसँग छ होइन, जमिन सँगसँग छ, जलस्रोत सँगसँग छ।
जलस्रोत सङ्घ
अनि यो सबै स्रोतहरूको चाहिँ के अरे मालिक आफै बन्ने। तर भन्दा के भन्ने भने स्थानीय चाहिँ सरकारलाई चाहिँ हामीले अधिकार दिएका छौँ भन्ने, त्यो व्यवहारले कहाँनिर दियो त? अधिकारले दिनु पर्यो त होइन। अहिले करको मुख्य भाग कहाँ छ त भन्दा त्यो त सँगसँग छ। भन्दाखेरि स्थानीय सरकारले हो नि त कर उठाउने भनेर जिम्मा हामीलाई दिएको जस्तो हुन्छ, अधिकारले दिनु पर्यो त। त्यसैले शासन व्यवस्थाभित्र कार्यकर्तालाई चाहिँ के अरे मतलब व्यवस्थापन गर्ने कुरामा नेतृत्व दिँदैमा शासन व्यवस्थाको आर्थिक, सामाजिक, सांस्कृतिक पक्ष त सम्पन्न हुँदैन नि। जुन कुरा अहिले केन्द्र दिन चाहन्न भने प्रदेशको हालत त्यही हो। प्रदेशले गरिने योजनाहरू कस्ता छन्, सङ्घले गर्ने योजना कस्ता छन्? खल्तीमा हालेर 3 लाखका योजना ल्याएर आवधिक योजना हुन्छ पञ्चवर्षीय।
स्थानीयको छ नि त, त्यो त स्थानीयको पनि छ नि, तपाईँले भन्नुभयो
म त्यही कुरा ठिक्कै म तपाईँलाई भन्दैछु होइन, स्थानीयको छ त कति छ, भोलमको कुरा गरेँ नि। स्थानीयले गर्ने भने त करोडको कुरा होला नि होइन, प्रदेशले गर्ने भने त खरबको कुरा होला नि त। अरबको भन्दा धेरै कुरा अरबौँ खरबौँको कुरा गर्ने भने त उसको सङ्घको कुरा होला नि। अनि त्यो तपाईँका साना साना 2-4 लाखका योजना बनाएर प्लानिङ गरेर देश समृद्ध बन्छ।
अनि यो अधिकार त संविधानले त तल देऊ भने हो त, विकेन्द्र गर है तिमीहरूको यो मात्रै अधिकार हो भने त। तिनवटा परिभाषित अधिकारभित्र साझा सूची 22वटा साझा चाहिँ 8वटा चाहिँ के अरे मतलब साझा सूची र 22वटा एकल अधिकारहरूलाई हेर्नुभयो भने त्यो एकल अधिकारका क्षेत्रमा सङ्घ कहाँ छ भन्दा सङ्घ त आफूसँग कब्जा गरेर बसेको छ होइन, प्रदेश त आफ्नो ठाउँमा बसेको छ।
ठिक हो, अधिकार दिनु पर्यो भन्ने सन्दर्भ देश
प्रदेशका मान्ने के अरे सरकारले स्थानीय सरकारसँग समन्वय नगरेर भगाभग चाहिँ के अरे मतलब योजना पारेर आफै सम्पन्न गर्ने कुराले गुणस्तर हुन्छ?
यहाँ म तपाईँलाई यही प्रसङ्गमा जोडौँ। प्रदेश सरकार र पालिकाको द्वन्द्व त देशैभरि देखिन्छ, देशैभरि देखिन्छ।
देशैभरि छ त्यो,
एउटा खेल मैदानमा पालिकाले पनि त्यहीँ बजेट हाल्ने, प्रदेशले पनि त्यहीँ हाल्ने, सङ्घबाट पनि त्यहीँ हाल्ने, मिलेर कमिसन पनि सबैजनाले बाँडीचुडी खाने।
हाल्छ, त्यहीबाट हाल्छ।
अब यसलाई ब्रेक गर्न एउटा चर्चा अहिले के चलिरहेको छ भने मान्छेहरू प्रदेश सरकार मुलुकका लागि भारी भयो, थेग्न नसक्ने भयो, बरु चाहिँ स्थानीय सरकारलाई चाहिँ अलि पावरफुल बनाउने, प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने पनि चर्चा चलिरहेको छ नि। यसलाई तपाईँ चाहिँ एउटा पालिकाको प्रमुख भएको हैसियतले कसरी कुन रूपमा अर्थाउनुहुन्छ यसलाई?
मैले संविधानले अङ्गीकार गरेको विषयलाई त अन्यथा मान्न सक्दिनँ, किनभने तिनवटा संरचना बन्या भने अधिकार सम्पन्न बनाऊ, जनताको प्रत्यक्ष रूपमा चाहिँ पहुँच रहोस् है, स्थानीयमा रहोस्, प्रदेशमा रहोस्, सङ्घमा रहोस्, तर सबैले गर्ने चिज भनेको जनताको सेवा हो, त्यसमा समन्वय गर है भन्ने आफ्नो आफ्नो अधिकार दिएको छ
त्यो त तपाईँले भनेकै कुरामा म टेकेँ। तपाईँले भन्नुभयो संविधानले अङ्गीकार गरेको कुरा विषयमा म टिप्पणी गर्दिनँ। अहिले संविधान भनेको चलाउनै नमिल्ने विषय होइन भनेर त संविधान संशोधन गर्छौँ त केन्द्रमा भनिरहेका छन् भनेपछि प्रदेशको विषयमा पनि
होइन सर? त्यो संविधान भनेको संशोधन आवश्यकता अनुसार संशोधन हुने एउटा चाहिँ गतिशील सिद्धान्त हो, गतिशील विधि हो।
तपाईँको आफ्नो धारणा चाहिँ बुझौँ न। यो प्रदेशको विषयमा संविधानले दिएको कुरा त व्याख्या आम नागरिकले बुझिहाल्छन् के के।
मैले यति मात्रै तपाईँको कुरा सारमा भन्न जे खोज्नु भएको छ त्यसको एउटै उत्तर मसँग के छ भने संरचना आफैमा खराब होइन, अधिकार चाहिँ गर्दाखेरि अरूको अधिकारमाथि अङ्कुश लाउन पाइँदैन।
एउटा तपाईँ सार्वभौम मेयर भएर जनताले खोजेको कुरा, आफूलाई लागेको कुरा पनि व्यक्त गर्नुहुन्न भने
ए होइन, नेपालको संविधान सहमतिको दस्तावेज हो, यो मेरो मात्रै कुरा होइन नि, सहमतिको दस्तावेज मलाई लाग्ने कुरा व्यक्तिगत कुरा होला, मैले अहिले मेयर छु, म मेयर भएको हुनाले मैले साझा कुरा गर्नुपर्छ।
अनि तपाईँलाई लागेको कुरा त होला नि, के नागरिकका हिसाबले
मैले कोठामा गर्ने कुरा, परिवारसँग गर्ने कुरा फरक कुरा, तपाईँसँग गर्ने कुरा त आम जनतासँग गरिरहेको छु त। मैले आम जनतासँग गर्ने कुरा, परिवारको कुरा म तपाईँसँग कसरी गर्न सक्छु? मैले भनेकै एउटै चिज के हो भने अधिकार क्षेत्रमा कसैले कसैलाई अङ्कुश लाउने होइन, विकेन्द्रीकरण त्यो होइन।
हस्तक्षेप गर्न भएन।
सङ्घले गर्ने के हो, प्रदेशले गर्ने के हो, स्थानीय अधिकार के हुन्, त्यो एकअर्कामा संविधानात्मक सम्बन्ध हो नि। संविधानले गरेको अङ्गीकार त तिनटै सरकारको संविधानात्मक सम्बन्ध हो, त्यो सम्भव व्यवस्था गरेको छ त।
अख्तियारसँग अहिले जस्तो सँगसँगै यो अख्तियार र स्थानीय पालिकाको पनि ठुलो चलिरहेको हुन्छ नि, यो अख्तियारको कारणले पनि पालिकाहरूले चाहिँ काम गर्न अवरोध देखिएको तपाईँको अनुभव के छ?
यो नागरिकहरूको चासो चिन्ता के हुन्छ भने आफूलाई मन परेन भने वा नागरिकहरूले सबै चिजमा मन पराउँछन् भन्ने होइन नि।
तपाईँले पनि खेप्नु भयो होला उजुरी त कतिपय पटक।
होइन, म कहाँ त्यस्तो म आइसकेपछि म मेरै नाममा आएको छैन, विगतको छ, अलिअलि दुई चारवटा छ, तर म कहाँ त्यस्तो ठुलो चाहिँ रूपमा चाहिँ अख्तियारको केस छैन। केस भनेको त्यो गिटी बालुवामा चाहिँ गएर के हो तैँले के गरिस्, कति बेचिस्, अथवा यो उठाउँदाखेरि यस्ता साना कुराहरू बाहेक ठुलाको निर्णयहरूमा अख्तियारले हामीसँग हात हालेको छैन र हामीले त्यो परिवेशमा अगाडि बढेका पनि छैनौँ जस्तो लाग्छ। अख्तियारकै सन्दर्भ कुरो गर्दा मतलब नियन्त्रण गर्नु, नियमन गर्नु ठिक कुरा हो, तर सम्झौता गर्नु बेठिक कुरा हो। नियमन भने सम्झौता होइन।
सम्झौता हुन्छ है अख्तियारमा पनि?
अब हुन्छ हुँदैन तपाईँ एकपल्ट भन्नुहोस्।
मलाई थाहा छैन, तपाईँबाट सुन्न चाहन्छु म।
नियमन भने सम्झौता होइन। नियमन उहाँहरूले गर्ने भने के हो भने गलत काम नगर, कानुन विपरीत, संविधान विपरीत, ऐन कानुनले दिएको व्यवस्था अनुरूप नगर, कानुन बनाएर काम गर, कानुन बनाएर चाहिँ गर भन्ने खालको कुरा ठिक हो, यसलाई सम्मान गर्नुपर्छ।
भनेपछि आरोप प्रमाणित नहुन्जेलसम्मका लागि
तर अब अख्तियार भनेर चाहिँ काम रोकिदिने, त्यो 3 वर्षसम्म पनि तपाईँको काम नसक्ने, 3 वर्षसम्म पनि काम नगर्ने, काम अगाडि बढ्न नदिने, खालि नियन्त्रण मात्रै गर्ने हो भने अख्तियारको परिभाषा त्यस्तो होइन।
मेयरको कार्यकाल सकिसक्छ, मुद्दा टुङ्गेको हुँदैन।
अख्तियारको परिभाषा भनेको कम्ती ऐन कानुनलाई चलायमान बनाउने कुरोमा सहजीकरण गर्ने भूमिका रहला।
मेयर साहब, देशभरिको एउटा अनुभव आइरहन्छ, सामाजिक सार्वजनिक सञ्चार माध्यममा पनि आइरहेको छ कि इन्जिनियरहरू चाहिँ सबैभन्दा बढी चाहिँ लेनदेनमा चाहिँ अलि अगाडि हुन्छन् भन्ने छ। तपाईँहरूकोतिर त्यस्तो छ कि छैन?
तपाईँले भनेको कुरा मैले नै तपाईँलाई प्रश्न गर्छु क्या, तपाईँ मार्फतै प्रश्न गरेँ आम जनतालाई पुग्ने गरी। म मेयर भइसकेपछि एउटा कुरा प्राविधिक र हाकिमलाई राखेर एउटै कुरा गरेँ, तपाईँहरूको सिस्टम भन्ने के हो मलाई भनिदिनुहोस्। म त पहिलो मेयर हो, जीवनमा पहिलो पटक जनप्रतिनिधि भएर आएँ। मैले एक पैसा लिने पनि होइन, कसैले लगेको कुरा सहने पनि कुरा होइन। सिस्टम भने के हो? तपाईँ काम गर्नुहुन्छ, फिल्डमा गए पार त टिओ लिनुभएकै हुन्छ होइन, काम गरे बापत अतिरिक्त भत्ता लिनुभएकै हुन्छ। अनि त्यसका बावजुद उपभोक्ता समितिबाट, ठेकदारबाट तपाईँ पैसा अतिरिक्त किन असुल गर्नुहुन्छ? त्यस्तो गर्न पाइँदैन नि। कानुनले तपाईँलाई दिएको नदिएको कुरामा तपाईँले अल्लाएर बल्लाएर किन गर्नुहुन्छ? म चाहन्छु मेरो चेयरमा म बस्दासम्म तपाईँहरूले गर्ने कामकाजमा पारदर्शिता हुनु पर्यो। तपाईँले गर्ने कामकाजमा यस्ता कुनै पनि प्रकारका अनुचित सम्झौता गर्नु पाइँदैन।
अब यहाँको
मैले आफूले पनि त्यो कुरालाई चाहिँ स्वीकार गर्दैन भने तपाईँहरूले गरेको त म स्वीकार्दैन। बरु त्यस्तो एकदम सिस्टमको नाममा तपाईँहरूले कुनै ठुलै खालको कुरा गर्नुहुन्छ भने त्यस्तो विपन्न दलित अशक्तहरूको एउटा चाहिँ कोष खडा गरौँ। तपाईँहरूले त्यसबाट नलिनु पर्ने कानुनको कुनै संवैधानिक व्यवस्था छ भने त्यो डालोमा हालौँ, जसका कारणले गर्दाखेरि नगरपालिकाले उद्धार मतलब चाहिँ राहत दिन सकोस् होइन, त्यो समुदायलाई चाहिँ लाभ पुग्न सकोस्।
इन्जिनियर कर्मचारीका कारणले पनि कहिलेकाहीँ मेयरहरू उपमेयरहरू बदनामित हुने अवस्था छ है।
यो देश तलदेखि माथिसम्म चाहिँ मन्त्रीदेखि तल चाहिँ स्थानीय तहसम्म चाहिँ हिसाब किताब गर्दै हिँड्नेहरूको संस्कार हो नि यो। यो यस्तो संरचना छ। तपाईँले खोज्दाखेरि तपाईँ कहाँ पनि मिडियामा त्यही समस्या हो नि। आज मिडियाहरूले कति पैसा दिन्छस्, यति दिन्छस् भने तेरो समाचार लेख्दिनँ, नै पनि लेखिदिन्छु भनेर बार्गिङ गर्छ नि त। यो त यस्तो चिज भइसक्यो। मान्छेको भ्रष्टाचारको एउटा रगतमा त्यो भ्रष्टीकरण भएको चाहिँ एउटा परिस्थिति संरचना छ क्या।
तपाईँसँग मिडियाले त्यस्तो बार्गेनिङ गरेर त छैन नि कहिले
म आजसम्म छैन, मैले गरिदिँदै दिँदैन।
है?
मैले सिधै भनेको, मैले भनेको छु स्थानीय पत्रकारलाई प्रोत्साहन गर्ने मेरो काम हो। तपाईँहरूलाई चाहिँ के अरे मैले पत्रकारलाई गर्नुपर्ने चाहिँ लोक कल्याणकारी विज्ञापन म दिन्छु।
यो चाहिँ यस्तो नि रहेछ नि मेयर साहब, चाहिँ कतिपय चाहिँ मान्छेहरूमा कस्तो हुँदो रहेछ भने आफ्नो आरोप ढाकछोप गर्नका लागि आफूमाथि आइपरेका आरोपहरू सामना गर्न नसकेपछि त्यो मिडियाले नि पैसा खान्छ लिने हो भन्ने पनि छ है।
त्यही भएर मैले अघि भने नि, मैले एउटै चिज तपाईँसँग भन्न खोजेको के हो भने राज्यको माथिल्लो तहदेखि तल्लो तहसम्म कुल रूपमा भन्ने हो भने कतै न कतै कमिसन खाने, अनियमितता गर्ने, ढिलासुस्ती गर्ने यसको अन्त गर्न सकेका छैनौँ नि त हामीले। मैले सुरुमा तपाईँलाई अघि के भने, म त्यो भ्रष्टाचार मुक्त नगरपालिका बनाउँछु, भ्रष्टाचार मुक्त तुलसीपुर बनाउँछु, म आँट गर्छु, सबै प्रकारका सेटिङ भत्काउँछु, सबै प्रकारका अनियमितता भट्काउँछु भने मैले।
तपाईँहरूको पालिकाभित्र पनि तपाईँहरूलाई त्यस्ता तत्त्वहरूबाट घेराबन्दी छ भनेपछि भ्रष्टाचारको मानसिकता भएका व्यक्तिहरूबाट तपाईँलाई पनि पालिकाभित्र घेराबन्दी छ भनेर हामीले आरोप।
अब मभन्दा यति धेरै टाढा छन्, अब त्यो नदेखिने कुरा त म थाहा पाउँदिनँ, देखिने कुरा मैले छोडेको छु। लखेटी लखेटी त्यो चिजलाई मैले पत्ता लगाउने र नङ्ग्याउने काम गरेको छु। किन मसँग लोभ भए त्यो काममा सम्झौता हुन्छ, कहीँ सम्झौता हुँदैन कि।
अब
त्यसैले म त के चाहन्छु भने छ तपाईँले भने जस्तो यस्तो माथिदेखि तलसम्म यो प्रकारको चाहिँ चरित्र छ। दलाल पुँजीवादले जन्माएकै चिज यही हो, जहाँ पनि बिचौलाको काम गर्ने, बिचौला मार्फत चाहिँ कमिसन लिने र माथिदेखि तलसम्म चाहिँ के अरे मतलब जनप्रतिनिधिहरूले त्यसको चाहिँ के अरे मतलब हिस्सा लिने, त्यही चिजको विरुद्धमा म मेयर भए हो। त्यही चिजको विरुद्धमा आज पनि म त्यो चिजको विरुद्धमा खरो रूपमा छु।
मेयर भएपछि चाहिँ
चाहे मेरा वडा अध्यक्ष रिसाउन्, चाहे मेरो कार्यकारी रिसाओस्, चाहे उदाहरणको कुरा, चाहे त कार्यकारी रिसाओस्, चाहे त वडाध्यक्ष रिसाओस्, चाहे त मेरो कुनै नेता रिसाओस्, मलाई बाल मतलब छैन।
वडाध्यक्ष त तपाईँसँग रिसाइरहन्छन् नि बेला बेला,
एउटै चिज हो, म बसेको ठाउँमा टिकाराम खड्का
अनि तपाईँको पार्टीको केन्द्रबाट नेताले फोन गरेर मेयर साहब है आगामी यो बजेटमा चाहिँ यो यो पारिदिनु पर्यो भनेर तपाईँको जिल्लामा त ठुलै नेताहरू हुनुहुन्छ नि है, पार्टीको महासचिवै तपाईँहरूको जिल्लाको हुनुहुन्छ, त्यो हुन्छ कि हुँदैन त्यस्तो बेलामा?
आजसम्म कसैले गर्छ। अहिलेसम्म मेरो पहिलादेखि पनि अलिकति उग्रो, मेरो पहिलादेखि पनि अलिक छुचु छुचु खालको बानी थियो, मलाई कसैले हिम्मत गर्दैनन्, गरे पनि छैन आजसम्म
अब तपाईँहरूको 2.5 वर्ष अझै बाँकी छ।
छ।
यो 2.5 वर्षमा अहिले गरिराखेको कामभन्दा म यो चाहिँ अब नयाँ गर्छु है, देशलाई म दिन्छु एउटा मेसेज भन्ने केही सोच्नु भएको छ त्यस्तो?
अब मैले तुलसीपुरले देशलाई मेसेज दिन त के सकुला र, तर मेरा केही राम्रा असल अभ्यासहरू मैले सुरु गरेको छु होइन।
जस्तै
जस्तो अब अहिले आज हामी आएको पनि त्यो टरिगाउँ एयरपोर्ट 11 सालमा स्थापना भएको एयरपोर्ट आज पनि टुनिटर चल्नुपर्ने ठाउँमा त्यो पनि चल्दैन कि। तपाईँ कहाँ धनगढी त अस्ति प्लेन चढेर आइयो होइन, त्यो पनि चल्दैन। भनेपछि त्यहाँ त्यति पुरानो चाहिँ छ यो के भनौँ यसलाई, भू अर्थ राजनीतिक चाहिँ सन्दर्भले कुनै न कुनै महत्त्व राख्छ होला भन्ने मैले त्यस्तो अनुमान गर्छु, अनुभूति गर्छु। तुलसीपुर एयरपोर्ट सबैभन्दा पुरानो हो, नेपालको सबैभन्दा दोस्रो तेस्रो चाहिँ के एयरपोर्ट मध्येको एउटा एयरपोर्ट हो तुलसीपुर। जुन एयरपोर्टमा कुनै बेलामा चाहिँ 27 सिटके चाहिँ प्लेनहरू चल्थे, आज चाहिँ 15 सिटे टुनिटर चल्छन्, तैपनि एक हप्ता एक महिना के हो थाहा हुँदैन कि। त्यो एयरपोर्ट निर्माणका निम्ति हामी आज चाहिँ सर्वदलीय सबै दलका नेताहरू, इभेन त्यहाँ गठबन्धनभित्र बाहिरका सबैलाई लिएर चाहिँ आज प्रधानमन्त्री कहाँ भेट्ने कार्यक्रम थियो, त्यो भेटेर तपाईँ कहाँमा आउँदैछु।
के भन्नुभयो प्रधानमन्त्रीज्यूले?
प्रधानमन्त्रीले म गर्छु भन्नुभयो, उहाँले भन्ने भने त अब म त विश्वास गर्छु, गर्नुपर्छ, किन विश्वास नगर्ने त
विश्वस्त हुनुहुन्छ? राज्य सञ्चालकहरूले बोलेका कुराहरू पुरा गर्छन्?
अब यस्तो हुन्छ कि हामीलाई पनि हजार मान्छेले भन्छन्, तर मैले सही काम सकेको हुन्छु।
यो 2 वर्षमा तपाईँलाई पनि कैयौँ मान्छेहरूले बाचा गर्यो होला नि त है।
त्यो मैले भने नि हजार मान्छेले भन्छन्, मैले सही काम सकेको हुन्छु नि त। 900 मान्छे त मसँग रिसाउँछ नि। अब हामीले आशा गर्ने हो नि, आशा नै हो नि। मैले आशा गर्ने कुरा के हो भने हामी पहिलो कुरा त सबै दल एक ठाउँतिर आएर, नागरिक एक ठाउँतिर आएर हामीले प्रधानमन्त्रीलाई महसुस गरेका छौँ, प्रधानमन्त्रीले गर्छु भनेर अठोट गर्नुभएको छ, विश्वास गर्ने कुरा हो। आज सुर्खेत हामीभन्दा माथि छ, आज गुल्मी हामीभन्दा माथि छ, आज डोल्पा मतलब कर्णाली अञ्चल हामीभन्दा माथि छ होइन। तर हामी आज चाहिँ त्यो घाँसे मैदानलाई मा चाहिँ के अरे प्लेन उडाउन पाएको छैनौँ भनेपछि त पीडा त दङ्गाइले भोगेको छ त।
एउटा प्लेन चल्ने भयो। ल, तपाईँले अहिले भन्नुभयो एउटा प्लेन अब चलाउने मेरो सपना छ भन्नुभयो, तपाईँको सपनालाई हाम्रो पनि साथ छ, शुभकामना छ।
अब मैले चलाएर चल्दैन, मैले चलाएर चल्दैन त्यो पनि बुझ्नुहोस् तपाईँले। मैले त अभियन्ता हो, म अभियन्ता हो, हामी अभियन्ता हौँ।
पहल गर्नुपर्छ। त्यो बाहेक अरू नागरिकले जो
अब पहिलो कुरा नागरिकले पाउनुपर्ने चाहिँ के हो भने अप्ठ्यारो विपदको बेला चाहिँ जनतालाई सेवा गर्ने ठाउँ एयरपोर्ट चाहिन्छ र त्यो प्लेन उड्नुपर्छ भन्ने हो। दोस्रो चिज के छ भने जस्तो सडकहरू जो अहिले अल्पत्र छ नि त, फोर लाइनका नाममा सिक्स लाइनका नाममा अल्पत्र छन्, संरचना भत्काइएको छ, बनाउने काम गरिरहेको छैन होइन।
अब त्यसलाई तपाईँहरूले बनाउनुहुन्छ।
अब त्यो चाहिँ बनाउनु पर्यो भनेको छौँ प्रधानमन्त्रीलाई, हामीले बनाउने होइन फेरि तपाईँलाई भन्ने प्रधानमन्त्रीलाई यो चाहिँ ठेक्कापट्टा गरेर त्यसपछि म तपाईँलाई यससँग जोडेँ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, छोटो छोटो सवाल जवाफ गरौँ है।
मैले अघि पनि भनेको थिएँ स्वास्थ्यलाई चाहिँ हामीले आत्मनिर्भर बनाउनका निम्ति र शिक्षाको क्षेत्रलाई सुधार्नको निम्ति जुन तुलसीपुरले अभियान सञ्चालन गरेका छौँ, हामी अहिले सफलता पनि हासिल गरेका छौँ। मुलुककै मतलब चाहिँ परिणामलाई हेर्नुभयो भने तुलसीपुरको अहिले चाहिँ 78% चाहिँ शिक्षामा चाहिँ हामीले प्रगति हासिल गरेका छौँ कि सामुदायिक विद्यालय र चाहिँ सरकारी विद्यालयको भेदलाई अन्त्य गर्नका निम्ति सबै विद्यालयहरूलाई अङ्ग्रेजी मिडियममा पढाउनु पर्छ भन्ने उर्दी त्यो खालको अभियानलाई सुरु गरेका छौँ।
मेयर साहब, अब छोटो कुराकानी गरौँ, हामी अन्त्यतिर पनि छौँ। एक एक शब्दमा तपाईँसँग म जवाफ चाहन्छु।
हस् हस्,
तपाईँलाई चाहिँ नगर प्रमुख भनेको सुन्दा मिठो लाग्छ कि मेयर साहब भन्दा सुनेको मिठो लाग्छ?
म त्यस्तो साफै भन्नका नगर प्रमुख भन्नै ठिक हो, म प्रमुख हो, मेरो पद अहिले त्यहाँको प्रमुख भएर प्रमुख भन्दा मनपर्छ मलाई।
काठमाडौँको मेयर बालेन रोज्नुहुन्छ कि धनगढीको मेयर गोपी हमाल रोज्नुहुन्छ?
म महिला रोज्छु नि, मैले अरूलाई किन रोज्नु फुर्सदै छैन होइन, म आफैलाई रोज्छु, मैले अर्कालाई किन रोज्नु पऱ्यो त।
होइन, आफू बाहेक पनि हुन्छ नि कहिलेकाहीँ। हस्, हामीलाई समय दिनुभयो। अन्त्यमा चाहिँ तपाईँले जो अभियान थाल्नुभएको छ यो अभियान सफल बनोस्, समृद्ध तुलसीपुर हामीले देख्न पाऊँ। पश्चिम नेपालको एउटा प्रमुख केन्द्र पनि हो। यहाँले हामीलाई अमूल्य आफ्नो समय दिनुभयो। यहाँको जो सपना छ 2.5 वर्षमा फेरि तपाईँसँग अर्को पटक यसै गरी मैले तुलसीपुर बनाएँ है भन्ने गरी सुन्न पाइयोस्, देख्न पाइयोस्, कुराकानी गर्न पाइयोस्। समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद।
आज हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो तुलसीपुर उपमहानगरपालिका दाङका प्रमुख टीकाराम खड्का। कार्यक्रम स्थानीय सरकारको आजको समय यही सकिन्छ। तपाईँ जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।